पहिलो पटक इतिहासमै हामी अन्तर्राष्ट्रिय मिडिया सम्मेलन गर्न गइरहेका छौँ। हाम्रो स्थापना दिवस फेब्रुअरी 5 मा हुन्छ, माघको 22 गते। त्यति बेला हामीले साप्ताहव्यापी कार्यक्रम गरेर हामी हाम्रो स्थापना दिवस मनाउँछौँ, अन्तर्राष्ट्रिय मिडिया सम्मेलन आयोजना गरेर। त्यो मिडिया सम्मेलन काठमाडौँमा हामी सुरुवात गर्छौँ। र म यहाँ बस्दा बस्दै अच्युतजी त्यहाँ व्यस्त हुनुहुन्छ, अच्युतजीसँग यहाँ छलफल गर्दा गर्दै मैले यो प्रदेशका माननीय मन्त्रीज्यू राजकुमार लेखीसँग कुराकानी गरेँ र मैले उहाँलाई आग्रह गरेँ, मन्त्रीज्यू मिडिया सम्मेलन मध्य प्रदेशमा पनि हामी आयोजना गर्छौँ र तपाईँले चाहिँ यसपालि बजेटमा कम्तीमा 15 लाख रुपियाँ पैसा प्रेस चौतारीका लागि छुट्याइदिनुहोस् भनेर मैले उहाँलाई भनेँ र उहाँले चाहिँ त्यसमा स्वीकृति जनाउनु भएको छ। आउने बजेटमा प्रेस चौतारीका नाममा 15 लाख रुपियाँ पैसा हामीले चाहिँ रातो किताबमै छाप्न पायौँ भने हामीले यहाँ बृहत रूपमा हामी मधेस मिडिया सम्मेलन गर्छौँ, जसलाई चाहिँ हामी मङ्सिरमा आयोजना गर्ने कि अथवा अन्तर्राष्ट्रिय मिडिया सम्मेलनसँगै जोडेर माघमा आयोजना गर्ने भन्ने बारेमा चाहिँ फेरि हामी विस्तृतमा पछि छलफल गरौँला। तर हाम्रो मिडिया सम्मेलन यो देशका गने चुनेका पत्रकारहरू हामी बोलाएर गर्छौँ। यो देशका खास गरेर मधेसलाई बुझ्ने, मधेसको कला संस्कृति, मधेसको समृद्धि र मधेसको सम्भावनालाई बुझ्ने व्यक्तित्वहरूलाई बोलाएर खास गरेर प्रेस चौतारीको आयोजनामा यस्तो पनि सम्मेलन गर्न सकिँदो रहेछ भनेर हामी अन्य सङ्गठनलाई त्यो खालको चाहिँ एउटा सन्देश दिने हिसाबले।